अभिव्यक्तिकै आधारमा डाक्टर निकोलस भुसाल पक्राउ परेपछि जेएनजी अगुवाहरू सरकारमाथि खनिएका छन्। जेएनजी अभियन्ता सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको विरोध गर्दै निकोलस भुसाल र एमाले नेता महेश बस्नेतलाई किन फरक तरिकाले हेरेको भनी प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। जेएनजी अभियन्ता भावना राउतले सामाजिक सञ्जालमा राखेका धारणालाई गुरुङले पनि समर्थन गर्दै यस्तो प्रश्न गरेका छन्। निकोलस भुसाल र महेश बस्नेतको अभिव्यक्तिमा आखिर फरक के देख्नुभयो गृहमन्त्रीज्यू? अनि किन निकोलस मात्रै पक्राउ परे? कि शक्तिशालीलाई नछुने ओली सरकारकै पारामा ढल्किनु भएको हो? बन्द कोठामा प्रश्न गर्दा गर्दा थाकेर आएको अभिव्यक्ति हो यो। लाग्छ आन्दोलन हार्दैछ। भावना राउत र सुदन गुरुङले सामाजिक सञ्जालमा यसरी प्रश्न गरेपछि जेएनजी अभियन्ताहरूले पनि त्यसलाई समर्थन गरेका छन्। सुदन यतिमा मात्रै रोकिएका छैनन्। उनले हाम्रो अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश भन्दै जुका जस्तै टाँसिएर नबस्न चेतावनी दिएका छन्। उनले गृहमन्त्रीलाई सम्बोधन गर्दै लेखेका छन्, तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेएनजीलाई कारबाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। शहीदको रगत सम्झिनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्। काम गर्न नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस्। ओम प्रकाश अर्यालज्यू, अब त्यो समय आएको छ, किनभने अब 2 महिना हुन लागिसक्यो, न त कुनै भ्रष्टाचारलाई कारवाही भो, न त कुनै हतियारालाई। अहिलेसम्म के हुन्छ कि भनेर देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसे। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछन् एक दिन र अझै पनि देश बन्छ भने करोडौं एट्याकहरू सहन तयार छु। तर अब तपाईबाट आशा मरिसकेको छ। हामी लड्यौं योग्य, इमान्दार र परिणाम देखाउने नेतृत्वका लागि। हामी भ्रष्टाचार अन्त्य र राष्ट्रको भविष्य सुरक्षित गर्न उठ्यौं। अब भित्र मनमै सोच्नुहोला, चुनाव गराएर निक्लिन्छु। The youths of Nepal are not stupid, we are waiting. त्यसैले चेतना होस्, चुनावको नाटक नचलोस्। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जेएनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्रो भनेर कुर्सी बच्छ भनेर सोच्नुहुन्छ भने यो तपाईँको भ्रम हो। Do your damn job that you have been sent for. जनता जागिसके। सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा गोर्खाबाट पक्राउ परेका डाक्टर निकोलस भुसाल 5 दिन हिरासतमा रहने गरी अदालतले अनुमति दिइसकेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। 5 दिन अघि उनले माइती घरमा प्रदर्शनको आह्वान गरेका थिए, तर उनी भने आएनन्। आफूलाई प्रहरीले खोजेपछि उनले आफू काठमाडौँमै रहेको भन्दै भिडियो सन्देश समेत जारी गरेका थिए, तर उनी गोर्खाबाट पक्राउ परेका हुन्। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट पक्राउ परे। उनलाई त्यसपछि हिजो नै प्रहरीले काठमाडौँ ल्याएको थियो। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतको नाम लिँदै भुसालले हिंसात्मक अभिव्यक्ति दिएका थिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएका छन्। भुसालले शनिबार संवाद डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत भदौ 23 गते जेएनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई हत्याराको संज्ञा दिए। जेएनजी आन्दोलनका क्रममा भदौ 23 गते एकै दिन सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। यसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकको भूमिका रहेको उनको आरोप छ। उनीहरूलाई सरकारले कारवाही नगरे आफूहरू नै कारवाहीका लागि अगाडि सर्ने समेत बताए। कारवाहीका लागि आफूहरू ओली र लेखकको घर जाने उनले बताएका छन्। सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही नगरेको भन्दै भुसाल हालका प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल विरुद्ध पनि खनिए। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई हुतियारा भनेर टिप्पणी गरेका छन्। यस्तै निकोलस भुसालको पक्राउ प्रहरीको उचित कदम भएको भन्दै महेश बस्नेतले खुसी व्यक्त गरेका छन्। उनले लेखेका छन्, स्वतन्त्रता होइन, अभद्रता र अराजकता रोक्न कानूनले हस्तक्षेप गर्नै पर्छ। मर्यादा बिनाको अभिव्यक्ति स्वतन्त्रताको नामको अराजकता हो। प्रहरीलाई धन्यवाद। यता जेएनजी अभियन्ता रक्षा बमले निहत्ता विद्यार्थीहरूमाथि गोली बर्साउन आदेश दिने तानाशाहले चुट्किला सुनाएर दुनियाँ हँसाइरहेको भन्दै असन्तुष्टि जनाएकी छिन्। कसैको नाम उल्लेख नगरी उनले लेखेकी छन्, निहत्ता विद्यार्थीहरूमाथि गोली बर्साउने आदेश दिने तानाशाह खुलेआम घुम्दैछ, अन्तर्वार्ता दिँदैछ, अझै पनि चुट्किला सुनाएर दुनियाँ हँसाइरहेको छ। मानिसहरू उसको चुट्किला सुनेर ताली पिटिरहेका छन्। खासमा मानिसहरू चुट्किलामा ताली बजाइरहेका छैनन्, उनीहरू त निरङ्कुश तानाशाहको हर्ष बढाइ गरिरहेका छन्। दिक्क लाग्छ।
अचम्म लाग्छ, यो अट्टहासको साक्षी कसरी बन्न सकेका होलान् मानिसहरू। एउटा दम्भी तानाशाहको भाषणमा ताली बजाएर घर फर्किएकाहरू आफ्नो वरिपरि हुर्किरहेका जेएनजीहरूसँग आँखा जुधाएर कुरा गर्न पो कसरी सकिरहेका होलान्, उनले भनेकी छन्। उनले चेतावनी दिँदै भनेकी छन्, हाम्रा साथीहरूको रगत सडकमा अझै सुकेको छैन। चिसो रातहरूमा घाइते साथीहरूको शरीर झन बढी कटकटाएर दुखिरहेको छ। ती प्रत्येक रगतका थोपाले न्याय पाउनै पर्छ। यी चिसा रातहरूमा नओभाई निदाउन सङ्घर्षरत आमाहरूका आँखाले न्याय पाउनै पर्छ। दुखिरहेका प्रत्येक घाउहरूले न्याय पाउनै पर्छ। हामी हाम्रो खातिर न्याय कुरिरहेका छौँ।